सम्पूर्ण जहाँ जोडिनु भएको छ सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्णलाई म शिर झुकाई नमन गर्न चाहन्छु। म चाहिँ डडेलधुरा जिल्ला आइलताल 3 मा जन्मिएको एउटा अनाथ बालक हुँ। जेनजी ग्रुपको जुन क्रान्ति कलमलाई देशले जुन परिणाम भोगेको छ, हाम्रो कुनै महत्त्वाकांक्षी र हाम्रो चाहना नेपाल आमाका सन्तानको रगत नबगोस्, यी रक्तपात नबगोस् भन्ने खालको हाम्रो महत्त्वाकांक्षी र केही पूर्वाग्रता र सहकारी सङ्घको एउटा खालको समन्वय थियो। तर फलस्वरूप त्यो र अन्तरिम सरकार गठनको चरम बिन्दुमा छौँ। अहिले मात्रै मेयर हर्क साम्पाङज्यू र कुलमान घिसिङको जुन खालको सौहार्दपूर्ण भेटघाट भयो, तपाईहरुलाई त्यो जिज्ञासा होला कस्तो खालको भेटवार्ता भयो भन्ने कुराको जिज्ञासा सम्पूर्ण दर्शकबिन श्रोताबिनहरूलाई त्यो हुनसक्छ मित्रहरू। त्यसैले म के भन्न चाहन्छु, र यसमा विभिन्न कुरा हामीलाई व्यथित नै थाहा छ। हाम्रो महत्त्वाकांक्षी र पूर्वाग्रता यो नेपालको यो जुन परिस्थितिमा अहिले घटिराखेका जुन ब्याङ्कका लुटपाटदेखि लिएर सिंहदरबारकादेखि लिएर हरेक कुराहरूलाई जुन जलाइयो, यो जुन खालको एउटा संरचनामाथि सम्प्रदायमाथिको हस्तक्षेप भयो, यो सबै व्यक्त फर्मलाई चाहिँ हामीले उब्जाउ के अरे स्वतन्त्र तरिकाले चलाउनको निमित्त हामी सक्रिय रूपमा लागिरहेका थियौँ। र हामीले अब के चाहन्छौँ भने, हामी युवा साथीहरूले के चाहन्छौँ भने, हाम्रो जुन खालको परिस्थितिमा जुन अहिलेको देश गुज्रिराखेको छ, यो विषम परिस्थिति छ, अबको अन्तरिम सरकार बनाउनु पर्ने परिस्थिति सहकार्य गरेर यदि त्यो परिणाम यदि बन्छ भने हामी त्यसलाई स्वीकार्य छ। यदि त्यो परिस्थितिमा त्यो बनेन, कुनै आयातित शक्ति र देश र कुनै व्यक्ति पार्टीले हामीले गरेको त्यो परिवर्तन माथिको यदि दावा र त्यो अपनत्व ल्याउन चाहन्छ भने हामी त्यसलाई चाहिँ खबरदारी गर्न चाहन्छौँ। धेरै साथीभाइहरूले घुसपेट गरेका छन्। त्यो एउटै मात्र हाम्रो के माग हो भने अबको यो जुन परिस्थिति बन्यो, अब यो परिस्थितिमा हामीले जुन खालको संसद विघटन गर्ने र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीलाई हामीले चुन्ने त्यो खालको प्रणालीमा हामी जाने भन्ने एउटा सिस्टममा हामी अडिग छौँ। र अर्को कुरा जुन परिपाटी जुन अहिलेको 2043 को जुन राज्यले दिने सेवा सुविधाको अपनत्व जुन व्यक्तिले दिन सक्छ त्यो व्यक्तिको हामी खोजीमा छौँ र हामीले चाहेका छौँ हामी युवाबाट नै त्यो खालको प्रतिनिधित्व गर्ने कुनै पात्र हामीबाट नै जाने भन्ने हो। तर समय सापेक्ष त्यो नभइदिएर कुनै व्यक्ति, कुनै पार्टी, कुनै धर्मभन्दा अलग, त्योभन्दा माथि, दलभन्दा माथि रहेर हामीले ती त्यो खालको राज्यको अनुभूति दिलाउनको लागि र ती भग्नावशेष अवस्थामा रहेका ती चिजहरूलाई निर्माण गर्नको लागि जसले हामी जेनजी समूहलाई जसरी हामीलाई सपोर्ट दिनुभएको थियो, सबै हामीले आम मनस्पाट हाम्रो मस्तिष्कमा रहेको यो देशलाई यो विकास गर्न सक्ने एउटा सक्षम एउटा खालको जुन र त्यो महावीर पुनको हर्क साम्पाङज्यू लगायतको कुलमान सरहरूको विषयवस्तुलाई आइराख्दाखेरि हामी युवाहरूले चाहिँ अबको आश, अबको भरोसा यो देशमा जीर्ण अवस्थामा रहेको छ। अहिलेको यो अवस्था जलिराखेको छ। यो अवस्थामा अबको यो पुनर्निर्माण गर्नको लागि हामीले के चाहन्छौँ भने हामीले राज्य सत्ताको खर्च नगरिकन जसरी अहिलेको यो छिन्न भिन्नको रचना हामीले खर्च नगरी राज्यको ढुकाइकन यो क्रान्तिलाई साथ दिनुभएको थियो र त्यसै सँगसँगै उहाँले चाहिँ हामीलाई के अपेक्षा छ भने यो जलिराखेको यो भग्नावशेष अवस्थामा रहेका हाम्रा सम्प्रदायहरूलाई एक रुपियाँ खर्च सरकारको नगरिकन हजारौँ श्रमिकहरूलाई श्रमदानबाट यी भग्नावशेष अवस्थालाई बनाउन सक्ने एउटा सक्षम, एउटा स्वतन्त्र, एउटा चाहिँ इलेक्सन जित्नुभएको हर्क अगाडि चाहिँ के हुन्छ विषयले पुस्ताहरूले चाहेको त्यो खालको प्रतिनिधित्व र साथै प्रदेशका जेनजी साथीभाइहरूको अपेक्षा र महत्त्वाकांक्षी र सहकारीबाट त्यहाँको सरकार गठन गर्ने भन्ने विषयवस्तुमा हामी कटिबद्ध रहेका छौँ। र त्यो बाहेक अन्य कुनै पनि पार्टी, व्यक्ति, देश, कुनै पनि सङ्गठनले हामीले गरेको त्यो रगत, त्यो हामीले हामी त्यो समग्र रूपमा यो राष्ट्र र निर्माण, यो राष्ट्रलाई बनाउनु छ। अबको यो विषम परिस्थिति छ, यो जर्जर परिस्थिति छ। आज जति सकिन्छ हामीले चाँडोभन्दा चाँडो यो राष्ट्रलाई यो हामीले सेफ ल्यान्डिङ गर्न सकिएन भने हाम्रो जेनजीको यो क्रान्तिलाई फेरि छुट्टै दृष्टिकोणबाट बङ्गाइनेछ र बङ्गाई राखिएको छ र यसलाई फेरि कुनै पनि पत्रकार साथीभाइहरू कुनै त्यो हामीले फोकस गरेर अगाडि बढ्ने भन्ने हाम्रो प्रतिबद्धता छ।
हस्, धन्यवाद।
Thank you so much.
परिचय।
मेरो नाम चाहिँ महेन्द्र पुन, म चाहिँ सुदूरपश्चिम डडेलधुरा जिल्ला आलिताल 3 मा जन्मिएको। अहिलेको यो जुन खालको जेनजीको जुन क्रान्ति हामीले सडकबाट सङ्घर्ष गरेका छौँ, मेरो साथी अहिले हस्पिटल मृत्यु भयो। हामी अहिले जुन हामी अडिग छौँ। Thank you so much.